सबलाई नमस्कार हजुर। म नेपाल सरकारसँग एउटा रिक्वेस्ट अर्थात् दुःख प्रकट गर्न चाहन्छु। देश भ्रष्टाचारमा डुब्यो भनेर नेपाललाई विश्वले चाहिँ तपाईँको अभिव्यक्ति दिइसक्यो। देशमा सुशासन कता हो त्यो थाहा छैन, देशमा विकास कता हो त्यो थाहा छैन। सत्ताको लागि तपाईँको कोही हरेक एकपछि अर्कोलाई त्रुटि, अर्को पछि अर्कोलाई त्रुटि लगाएर तपाईँको कसरी तपाईँको एउटा पवित्रलाई पनि बिख बनाएर बिखलाई पनि तपाईँको अमृत बनाउने खेल र कुर्सी तानातान गर्ने खेल नेपालमा यथावत छ। त्यस्तै त्यो जारी छ। त्यो नेपाल सरकारलाई पनि त्यसप्रति आत्मआलोचना छैन र नेपाली जनता पनि गरिब छन्, नेपाली जनता पनि त्यस्तै छन् कि गरिब छन्, त्यस्तै छन्। किन आफ्नो घाँस कपासकोतिर हेर्दैनन्, झन्डा ल्याएर रोडमा उम्रिने काम नेपाली जनताको कम छैन। आफ्नो बालबच्चाको भविष्य हेर्दैन। त्यही कारणले नेताहरूले यी गरिब जनतालाई दुःख दिएका दिएकै छन्। अब एकजना नेता, एकजना नेपाली जनताको पछाडि कतिवटा परिचय पत्र चाहिने हुन्, कतिवटा नागरिकता चाहिने हुन्, कतिवटा राष्ट्रिय परिचय पत्र चाहिने हुन्, त्यो चाहिँ दुःख दिने काम गरिरहेको छ। नेपाली नेताहरूले के गर्छन्, अहो अब चुनाव आएपछि के भन्छन्, अब नेपालमा सुकुम्बासी कोही हुँदैनन् भन्छन्। चुनाव गयो एकाले जित्यो, जो सरकारमा गयो त्यसले चाहिँ त्यो चाहिँ सुकुम्बासी समस्या समाधान गर्नको लागि एउटा चाहिँ तपाईँको आयोग गठन गर्यो, अर्कोले विरोध गर्यो। आफैले त्यसले भने सुकुम्बासी आयोग समस्या समाधान गर्छौँ भनेर भनिया हुन्छ, आफू सरकारमा नजाँदा बित्तिकै त्यसको विरोध गरेको हुन्छ। पछाडि पनि एजेन्डा बनाउन हुँदैन, पछाडि पनि तपाईँको चुनावमा एजेन्डा बनाउनु। त्यस्तै परिचय पत्र बनाउने क्रममा नागरिकता छ, गाडीका लाइसेन्स छन्, तपाईँको कृषिका छन्, शिक्षकका छन्, हरेक वैदेशिक रोजगारका छन्, नभएका तपाईँको एक नाम एक परिचय पत्र छ भने नागरिकता भनेको हाम्रो नेपालको लागि ठुलो परिचय पत्र हो। यो परिचय पत्र हुँदाहुँदै अहिले नेपाली जनतालाई दुःख र पीडामा फसाउनको लागि नेपाल सरकारले राष्ट्रिय परिचय पत्र लागू गरेको छ। यो राष्ट्रिय परिचय बनाउनको लागि नेपाली जनतालाई हैरान छ। कसैको बसाइसराई आधा परिवारका बसाइसराई ल्याएका छन्, पूर्व ताप्लेजुङका मान्छेले तराई झापा झरेका छन्, ओखलढुङ्गा शङ्खसभातिरका मान्छे त लाहान गाईघाट झरेका छन्। त्यस्तै तपाईँको यो काभ्रेतिरका मान्छे तपाईँको तल चाहिँ हेटौँडा नारायणगढतिर झरेका छन्। त्यस्तै पूर्व जुम्ला हुम्लाका मान्छे तपाईँको बर्दिया बाँकेमा झरेका छन्। तिनका राष्ट्रिय परिचय पत्र बनाउनलाई बसाइसराई आधाका छन्, आधाका छैनन्। त्यो चाहिँ तपाईँको के तराईका मान्छे जुम्ला जानु पऱ्यो, जुम्लाका मान्छे तराई आउनु पऱ्यो। यो कति कठिनाइ छ जनतालाई। तपाईँको भोकमारी एकातिर छ, ऋण देश ऋणले डुबेको छ, भोकमारी एकातिर छ, महँगाइ एकातिर छ। त्यो राष्ट्रिय परिचय बनाउनुको लागि देशका जनतालाई दुःख कष्ट यति छ। फेरि राष्ट्रिय परिचय पत्र सजिलै बन्ने भए फटाहरूको राष्ट्रिय परिचय सजिलै बनिसके, सर्वसाधारण दुखीहरूका अझै बनिएको छैन। अब पूर्ण अपाङ्गता, पूर्ण तपाईँको अन्धा, पूर्ण तपाईँको निमुखा जनताहरूका राष्ट्रिय परिचय बनाउनलाई सिडिओ कार्यालयमा 10 दिन धाउनुपर्ने छ, वडा कार्यालयमा 10 दिन धाउनुपर्ने छ। त्यो सजिलै बनाउँदैन, एउटा त्रुटि एउटा त्रुटि एउटा चाहिँ हरेक कुराको त्रुटि लगाएर त्यसलाई फेल गराइदिन्छ। अनि त्यो अन्धा अपाङ्ग जनताका बालबच्चा इन्डिया छन्, कोही खाडी मुलुकमा छन्, कोही अमेरिका छन्, कोही बेलायत छन्, कोही छन्। अब तिनको यहाँ गर्ने मान्छे कोही छैन, यहाँ तिनलाई सहयोग गर्ने मान्छे कोही छैन। बालबच्चाले भन्छन्, आज छोरा बुहारी नाति नातिनाकाले भन्छन् अहिले सरकारले वृद्ध भत्ता दिएको छ, त्यो 3 महिनामा दिइहाल्छ, अनि त्यो बुढाबुढीले खाना भइहाल्छ, नपुगे औषधि उपचार हामी हेर्ने भने। अब त्यताबाट त्यता हेर्ने बुढाबुढीलाई छोरा बुहारी नाति नातिना बुहारीले हेर्ने नजर पनि सरकारले पन्साइदिएको छ यताबाट। तिनीहरूलाई राष्ट्रिय परिचय पत्र नभएसम्म वृद्ध भत्ता नपाइने, राष्ट्रिय परिचय पत्र नभएसम्म ब्याङ्कमा खाता खोल्न नपाइने, राष्ट्रिय परिचय पत्र नभएसम्म जग्गा बास गर्न नपाइने, राष्ट्रिय परिचय पत्र नभएसम्म उद्योग धन्दा गर्न नपाइने, राष्ट्रिय परिचय नभएसम्म कुनै केही व्यवसाय गर्न नपाइने। राष्ट्रिय परिचय बनाउनलाई नेपाल सरकारले सुलभ तरिकाले एउटा वातावरण बनाओस्। टोल टोलमा गएर एक टोलमा एक टोली पठाओस्, एक टोलीले सकिएन कसरी सजिलो तरिकाले बनाउने, कोही मान्छे घर नहोलान्, कोही मान्छे होलान्, कोही विदेश होलान्, कोही कहीँ केही होलान्, कोही बिमारी होलान्, कोही हस्पिटल होलान्, तिनले कसरी सजिलो वातावरण बनाउने भनेर सोचोस् नि। वडामा मिति तोके, वडामा यति यति टाइमसम्म राष्ट्रिय परिचय बनाउने भने त्यो वडामा गएर तपाईँको गुन्डा फटाहरू अगाडि सरेर तपाईँको सब बनाइले। अब हेरे हेरे घाममा घाम पानी असिनामा तपाईँको सोझा सादा उत्तना पडेका छन्, न तिनका बने न केही भयो। यो भनेको नेपाल सरकारले दिनसम्म नेपाली जनतालाई दुःख दिएको एउटा कुरो हो। यो मेरो कुरा होइन, पुरा मेची पश्चिम महाकालीका जनताको कुरो हो। यो मैले भनेको कोही परिचय पत्र बनाएका होलान्, तिनलाई मलाई फटायो होलान्, नत्र भनेपछि यो राष्ट्रिय परिचय पत्र भन्नुको कुनै काम छैन। राष्ट्रिय परिचय पत्रबाट दुई बिघा जग्गा मिल्ने कसैलाई, कुनै 2 करोड पैसा मिल्ने के उपलब्धि छ राष्ट्रिय परिचय पत्र? के इन्डियाबाट नेपालमा नागरिकता ल्याउन आउने मान्छे राष्ट्रिय परिचय बनाउन सक्दैन? राष्ट्रिय परिचय बनाउनलाई कुनै देशको कमिसन खोरी भएको हो। यो कमिसन खोरीले गर्दा जनताले दुःख पाएका छन्। यी दुःखहरू सदाभर जनता पाइरहनेछन्। नेपाल सरकार कहिले सचेत हुने छैन। हस् त, धन्यवाद। जय नेपाल। हजुर।